अब के हुने भयो भने फुट्न चाहिँ को पर्ने भयो भने प्रचण्डहरू फुटेर जानु। अब अहिले राजतन्त्र फर्काउनुपर्छ भनेर अब दुई चारजना चाहिँ त्यो फेसबुकमा उगसमा गरे भरमा चाहिँ कहाँ गर्दा दुईजनाको बिचमा बार्गेनिङ भएपछि सिद्धिहाल्यो। किन अरूलाई किन हेर्नु पर्यो र अरू किन चाहियो, अरू पार्टी किन चाहियो?
अरू
माधव नेपालसँग नमिल्ने हो भने अब यहाँ खैरियत छैन भन्ने भइसकेपछि चट्ट उहाँ माधवजीसँग मिल्न थाल्नुभयो। अब अर्को आन्दोलन नउठाइकन सुखै छैन यहाँ नेपालमा। त्यो मान्छेले किन त्यस्तो बोल्नु पर्यो, कसले गरेको छ भनेर त्यो त भन्दै भइहाल्यो। के चाहिँ लसार बाटो लाउँछन् त तिनीहरू, दुइटै एउटै भयो भने केही हुनेवाला छैन। भारतले त त्यो नक्सा चाहिँ आफ्नो बनाएर चाहिँ खाला जस्तै भइसक्यो। अब देशै जाने भइसकेपछि त अब के गर्ने, अब नउत्रिकन त सुखै भएन। नत्र हामीले बनाएको पार्टी हामीले फेरि अर्को बनाएर पुनर्गठन किन गर्नुपर्छ? कम्युनिस्ट भने कस्तो हो भने कुखुराको फुल हो जस्तो भन्थे क्या, त्यहाँभित्र गएर यसरी खेल्छु भनेरै गरेको होला पक्का पनि, नत्र चाहिँ आँखा चिम्लेर प्रचण्डले एकता त गर्ने थिएन। अनि प्रचण्डलाई त के हो भने जता गए पनि यसले फुटे मात्रै गराउँदो रहेछ भन्ने हो, त्यो पनि उनको लागि के राम्रो भयो र? अब ओली असफल भएको कारणले गर्दाखेरि प्रचण्ड सफल भएको देखियो। ल अब बाबुरामजी अब मार्क्सवादै काम लाग्दैन भन्नेमा निष्कर्षमा पुगिसक्नुभयो। खालि चाहिँ चुनाव जित्ने र चाहिँ सत्तामा जाने भनेर एकता गरिएको छ भने त्यसको परिणाम ढिलो छिटो यो हुनु नै थियो। कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीका विरुद्ध पनि काहीँ लडाइँ गर्छ, जसले यो सबै कुरा गर्ने मुख्य जिम्मेवारी हो, त्यो सरकारमा भएकाहरूलाई चाहिँ यो कुराको मतलबै छैन। ल हेर्नु, त्यो मैले हो, मै माग्छु किन भारत चाहियो तिम्रो लागि, राजीनामा मैले मागे हो भन्ने अर्थमा उनले बोल्या हुन् जस्तो लाग्छ। त्यो व्यवस्था त्यस्तो हुँदै होइन, किन यो लोकतान्त्रिक गणतन्त्र यो भारतमा कहिलेदेखि आएको हो यो? खोइ त के लसारबाट लायो?
हार्दिक स्वागत छ
धन्यवाद।
तपाईँसँग। यसअघि पनि मैले सीमाको विषयमा केन्द्रित भएर कुरा गरेँ, आम दर्शकले निकै रुचाउनु पनि भयो त्यो कुरा। अब नेपाली कम्युनिस्ट आन्दोलनमा लामो भोटो फटाउनु भएको छ, कम्युनिस्ट पार्टीकै लागि भनेर जीवन पनि अर्पिनु भएको छ। जनताको रगतले लेखिएको कम्युनिस्ट पार्टी आज तपाईँहरूले स्थापना गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी माओवादी आज छैन, अङ्गभङ्गको अवस्थामा छ। तर त्यही अङ्गभङ्गको एउटा अंश बोकेर तत्कालीन नेकपा एमालेसँग मिलेका प्रचण्डले बनाएको नेकपा आज यो अवस्थामा, आजको अहिलेको दिनसम्म हेर्दाखेरि उनीहरू फुटको सङ्घारमा डिल डिलमा पुगेका छन्। यो कम्युनिस्टहरू मिल्न नसक्ने, एक हुन नसक्ने भन्ने आरोप लागिरहेको बेला यसले फेरि बल पुगाउन खोजे हो त्यो आरोपमा।
अब पहिलो कुरो त यो उहाँहरूको बिचमा जुन एकता भयो नि, तपाईँले सुरुमा भूमिकामा भन्नुभएको थियो यो अप्राकृतिक थियो र एकता हुनको निम्ति कुनै आधारै थिएन। त्यो एकता कुन विषयलाई मात्रै केन्द्रमा राखेर चाहिँ गरियो भने चुनाव जित्नुको लागि, चुनाव जित्ने र सत्तामा पुग्ने, त्यही उद्देश्यको निम्ति यो एकता गरियो। अनि जब चाहिँ त्यहाँ विचार, राजनीति, त्यसको कार्यदिशा, कार्यशैली केही पनि हिसाब किताबै छैन, खालि चाहिँ चुनाव जित्ने र चाहिँ सत्तामा जाने भनेर एकता गरिएको छ भने त्यसको परिणाम ढिलो छिटो यो हुनु नै थियो।
ए
यसले चाहिँ फेरि कम्युनिस्टहरू मिल्न सक्दैनन् भन्ने चाहिँ निष्कर्ष यसबाट आउँदैन, किनभने कम्युनिस्ट कम्युनिस्टको बिचमा त्यो एकता भएकै थिएन।
के हो त उहाँहरू?
होइन, उहाँहरू त जस्तो एउटा तथ्य चाहिँ यो अकाट्य तथ्य के हो भने जुन बेला नेकपा एमाले चाहिँ सत्तामा थियो त्यतिखेरै हामीले जनयुद्ध सुरु गर्यौँ। उनीहरू सरकारमा भएकै बेलामा गरेको नि त। यदि त्यो नै कम्युनिस्ट पार्टी हुन्थ्यो भने कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टीका विरुद्ध पनि काहीँ लडाइँ गर्छ, गर्दैन थियो नि।
तर अलिकति अझै पृष्ठभूमिमा जानुपर्ने देखियो। जस्तो त्यति बेलै तपाईँहरूले जनयुद्ध गर्नुभयो, नेकपा एमाले कम्युनिस्ट मान्नु भएकै थिएन। तर तपाईँहरूले जनयुद्धमा कमान्डर मानेका, सर्वोच्च कमान्डर भनौँ न तपाईँहरूको जनयुद्धको, त्यो 10 वर्ष जनयुद्धको तपाईँहरूकै कमान्डर कम्युनिस्ट मानेर उहाँहरूसँग मिलिसकेपछि तपाईँले यो भनेको मिल्ला र? किनभने उहाँलाई त प्रचण्डलाई त तपाईँहरूले त्यत्रो वर्ष नेता मानेकै हो नि।
त्यसै हुनाले यो कुन बेला चाहिँ यो मिल्छ हामीले भन्न चाहिँ मिल्छ। त्यो किन मिल्छ भने त्यही कारणले गर्दाखेरि त पार्टी चाहिँ अलग भयो नि त। नत्र हामीले बनाएको पार्टी हामीले फेरि अर्को बनाएर पुनर्गठन किन गर्नुपर्छ? पार्टी फुट्दाखेरि हुने नोक्सानी त हामीलाई थाहा थियो नि। फुटेपछि जनता निराश हुन्छन्, शक्ति कमजोर हुन्छ, सबै कुरा थाहा थियो हामीलाई। त्यति हुँदा हुँदै पनि हामी बाध्य भएर अलग हुनु पऱ्यो नि, किनभने उहाँले कम्युनिस्ट विचारधारा नै छाड्दै जानु।
ए उहाँले कम्युनिस्ट चरित्र छोडेपछि तपाईँहरूले उहाँलाई छोड्नुभयो, अनि उहाँ पनि कम्युनिस्ट चरित्र छोडेको, नेकपा एमाले त 51-52 सालमै छोड्यो भनेर तपाईँहरूले भनेको, अनि उहाँहरूको त्यसरी मिलन भएको थियो।
हो हो, ठिक हो नि, छोड्यो, हो हो। त्यसकारण चाहिँ त्यो त दुईटाको बिचमा मिलन त हुनुपर्ने, तर त्यसको निम्ति लामो समयसम्म उनीहरूले चाहिँ त्यो नमिलेका विषयहरूलाई मिलाउँदै मिलाउँदै लगेर त्यो प्रक्रियामा गएको भए सायद यो रिजल्ट आउनु थिएन होला। तर उनीहरू चाहिँ के भनेदेखि चुनाव जित्ने चाहिँ हतारोले, किन चुनाव घोषणा भइसक्यो होइन, अब त चुनावमा त जानु पर्यो, चुनावमा जानको निम्ति चाहिँ हतारो भयो उहाँहरू र अरू कुरा सबै छाडिदिउँ र अब हामी चाहिँ मिलौँ भनेर उहाँ गएर चाहिँ सभागृहमा गएर हात उठाउँदैमा चाहिँ त्यो त मिल्नेवाला त थिएन। त्यसकारण चाहिँ जुन दिन बेला एकता भयो त्यही दिनदेखि फुटको सुरुवात पनि वास्तवमा उहाँहरूको त्यहीँबाट भएको।
ए भनेपछि तपाईँहरूलाई यो दिन आउँछ, फुट्न त फुट्नु भएको छैन, तर फुट्ने सिनारीहरू प्रष्ट देखिया छन्। यो अवस्था देखिन्छ भन्ने कुरा उति बेला तपाईँहरूले भविष्यवाणी गर्नुभएको थियो।
होइन, हामीले त भनेकै हो नि, हामीले त बाहिर सार्वजनिक पनि गरेका थियौँ यो एकता टिकाउ हुँदैन, किनभने यो सैद्धान्तिक वैचारिक राजनीतिक आधारमा यो भएको एकतै होइन। नयाँ कार्यदिशा मिल्छ न कार्यशैली मिल्छ, दुईवटा स्कुलिङबाट आएको हुन् पार्टीहरू हुन्, त्यसकारण यो एकता टिक्नेवाला छैन। र यो भावनात्मक किसिमले र खास गरी चुनाव जितेर सरकार बनाउने उद्देश्यले भनेको चाहिँ एकता भएको हुनाले यो चाहिँ टिकेन। हामीले यो अरू अनुभवहरू अरू अरू देशमा पनि देख्छौँ नि, जस्तो इन्दिरा गान्धीका विरुद्ध लड्नको निम्ति चाहिँ जयप्रकाश नारायणले त्यहाँ जनता पार्टी बनाइदिए नि, त्यो एउटै सेन्टिमेन्ट पनि इन्दिरा गान्धीलाई हराएर अर्को चाहिँ ल्याउनु थियो। उनीहरूले बनाइदिए बनाउनु त, चुनावमा गए उनीहरूले चाहिँ इन्दिरा गान्धीलाई हराए पनि, सरकार पनि बनाए, त्यो टिक्दै टिकेन, किनभने दसतिर फर्किएका पार्टीहरू त अब आफ्नो बाटो लाग्ने कुरा भइहाल्यो।
अब नि अहिले जुन अवस्था देखिएको छ, यो अवस्थाको पृष्ठभूमि आज देखिएको होइन। केपी ओलीप्रति असन्तुष्टि प्रचण्ड माधव नेपालको समूहले केही लामो समयदेखि नै असन्तुष्टि प्रकट गर्दै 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 आएर बाहिर केही कुराहरू सार्वजनिक भए, तर उनीहरू त्यो कुरालाई अटस मटस तरिकाले मिलाउँदै आएका थिए। अहिले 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 आजको जुन स्थिति देखिएको छ, यसमा गल्ती प्रचण्डको समूहको छ कि यसमा गल्ती चाहिँ नि केपी ओलीको समूहको? तपाईँले कसको गल्ती देख्नु भएको छ यहाँ?
अब यहाँ के भयो भने एकता भएको पहिलो चरणमा चाहिँ प्रचण्डजीको र ओलीजीको एकदम चाहिँ मेल भयो, दुईवटा पाइलट भनेर त्यो दिन पनि भन्नुभयो।
उहाँहरूले त दुईवटा पाइलटै भन्नुभयो एउटा जहाजको,
अनि पछि गएर चाहिँ नि एकदम मेल भयो उहाँहरूको, दिनको दुईपल्ट तिनपल्ट प्रचण्डजी भेट गर्न जाने, एकदम उहाँहरूको मिल्यो। त्यो बेला उहाँहरूले माधव नेपाल र झलनाथजीलाई कर्नर पार्नु, अरूले देख्नुहुन्न, किनभने दुईजना मिलेपछि त भइहाल्यो नि, अब हामी सबै चाहिँ बाँडचुँड हामी बसेर गर्ने हो, सबै कुरो टुङ्गिहाल्यो नि भन्ने जस्तो भयो।
अरूलाई देख्दै देख्नु भएन,
अनि कति समयसम्म तपाईँ बस्ने हो सरकारमा, अब उहाँहरूको कुरा त्यसरी चल्यो। आधा मलाई पनि दिनु पऱ्यो, 2.5 वर्षसम्म त मैले नि पाउनु पऱ्यो, म अध्यक्ष कहिले हुन पाउने, दुईजनाको बिचमा बार्गेनिङ भएपछि सिद्धिहाल्यो। किन अरूलाई किन हेर्नु पऱ्यो र अरू किन चाहियो, अरू पार्टी किन चाहियो?
अरू
किन दुईवटा अध्यक्षले निर्णय गरेपछि हुने भइसकेपछि उहाँहरू दुईजना सल्लाह गरेर चाहिँ अनि अगाडि बढ्ने, भागभन्डा लगाउने काम भयो। तर पछि गरेपछि भागभन्डामै मिलेन, भागभन्डामा नमिलेपछि ओलीजीले होइन म त 5 वर्ष गर्छु भनिदिइहाल्नुभयो। अनि उहाँ झल्यास हुनुभयो, तर्सिनुभयो। अनि हुँदै हुँदै गइसकेपछि उहाँ अध्यक्ष पनि नछोड्नेको कुरा भयो। अनि फेरि अध्यक्षको भूमिका पनि प्रचण्डलाई केही दिँदै दिएनन् ओलीले, नाम मात्रको सबै आफैले भूमिका निर्वाह गर्न खोजेपछि यिनी झल्यास भएर अब माधव नेपालसँग नमिल्ने हो भने अब यहाँ खैरियत छैन भन्ने भइसकेपछि चट्ट उहाँ माधवजीसँग मिल्न थाल्नुभयो।
नाम मात्रको।
माधवजीसँग मिल्न थालेपछि त ओली त झन् चिडिने कुरा भइहाल्यो। त्यसो भएपछि उहाँहरूको चाहिँ आफ्नै स्वार्थको लागि, जुन स्वार्थको लागि यो एकता भएको थियो त्यो स्वार्थमा बाधा पर्ने भइसकेपछि अनि उहाँहरूको बिचको अन्तर्विरोध त्यहाँनिर भएको।
ए
अहिले किनभने उहाँहरूको विभिन्न राजनीतिक विषय मुद्दाहरू छन् नि, त्यो राजनीतिक मुद्दाहरूमा उहाँहरूको फरक परेको एउटै मुद्दा हो, त्यो पनि पछि भएर त्यो मुद्दा भनेको एमसिसी हो।
त्यो पनि प्रचण्डले खुलेर बोले बाहिर देखिँदैन,
होइन, त्यो छैन। र उहाँ पहिले त एमसिसी उहाँले पनि मानेकै हो फेरि।
मानेकै हो।
त्यसो हुनाले उहाँहरूसँग राजनीतिक रूपमा कुनै पनि अन्तर देखिँदैन। खालि चाहिँ यो चाहिँ सरकारमा को जाने कति भागबन्डाकोमा चाहिँ उहाँहरूको नमिलेको कारणले गर्दाखेरि यो स्थिति पैदा भएको देखिन्छ।
भनेपछि यहाँ सैद्धान्तिक विभेद केही पनि छैन।
छैन नि त, खोइ बाहिर केही आएको छैन त्यस।
यो पदीय बाँडफाँटको चित्त नबुझेर यिनीहरूको यो अवस्था भने तपाईँको कुरा भयो।
हो,
तर नि तपाईँले प्रचण्डसँग त्यत्रो लामो चाहिने राजनीति सहकार्य गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दाखेरि होस् चाहे जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि होस्, प्रचण्डको चरित्रको कुरा गर्ने हो भने त्यही पार्टीभित्र कहिले मोहन वैद्यतिर, कहिले बाबुरामतिर, कहिले बाबुरामतिर, कहिले मोहन वैद्यतिर बिचमा प्रचण्डले खेल्या भूमिका त देखेकै हो नि यो। त्यो प्रष्ट जनता जगजाहेर छन्। के प्रचण्डले त्यही अभ्यास यो नेकपामा गर्न खोज्नु भएको अनि यस्तो अवस्था आएको, यो यो के भन्नुहुन्छ यसमा?
होइन, उहाँको त्यो त हुँदै हो।
हो?
उहाँले त्यहाँ त्यो एकता गरेकै पनि म त्यहाँभित्र गएर यसरी खेल्छु भनेरै गरेको होला पक्का पनि, नत्र चाहिँ आँखा चिम्लेर प्रचण्डले एकता त गर्ने थिएन।
ए
त्यो गरेकै हो। उनले कोसिस पनि गरे, अलिकति सफल पनि हुने जस्तो पनि देखियो सुरुमा त, किनभने ओली र उहाँको बिचमा चाहिँ यति राम्रो चाहिँ मित्रता भयो कि अब त्यहाँ सबै कुरा सल्लाहले हुने र भएपछि त अंशबण्ड भागबण्डा नि सजिलै हुने भइसकेपछि त प्रचण्डलाई त राम्रै भएको थियो नि त। अनि माधव नेपाल र उसलाई उहाँले छोडिदिनु भएको थियो होइन। अब जहाँसम्म हामीले किन त्यो कुरो प्रचण्डको त्यो कुरो थाहा थियो कि थिएन, थाहा थियो, तर
जस्तो नि तपाईँहरूकै पार्टी एउटै पार्टीमा हुँदाखेरि अझ कहाँसम्म पनि भन्यो भने मान्छेले कहिले डक्टरलाई प्रयोग गरेको छ, कहिले वैद्यलाई प्रयोग गरेको छ, अनि आफू चाहिँ आफूसँग केही पनि छैन, न त विचार छ न त कुनै दर्शन छ, तर ती दुईटालाई लडाएर फाइदा लुटिरहेको छ एउटा बाहुन प्रचण्डले भन्थ्यो क्या त्यति बेला। त्यो साँचो अहिले फेरि यता आएर पनि साबित भयो कि भनेर मैले तपाईँलाई भन्नु
हो त्यतिखेर पनि उनले त्यो गरेको त थिए, त्यो हामीलाई थाहा पनि थियो। तर हामीले यो कुरालाई के कारणले प्रमुख बनाएनौँ भने त्यहाँ उनी क्रान्तिप्रति इमान्दार भएर लागुन्जेलसम्म चाहिँ यिनलाई करेक्सन गर्न सकिन्छ, तपाईँहरू यस्तो नगर्नुहोस् है, यसले बिग्रियो भन्न त सकिन्छ। यहाँ करेक्सन गर्ने ठाउँ छ, गर्न त यिनले गर्छन्, तर करेक्सन गरिहालिन्छ नि, सच्याइहालिन्छ, किनभने करेक्सन गरिहालिन्छ।
सच्चिहाल्छन् कि भन्ने तपाईँहरूलाई
मुख्यतः चाहिँ जनयुद्धलाई अब नेतृत्व गरेर लैजाने कुरा हो। यो नेतृत्वको टिममा चाहिँ यहाँ गडबड हुनु हुँदैन यतिखेर होइन, र त्यसको चाहिँ मुख्य कमान्डरलाई त सबैले सहयोग गर्नुपर्छ। त्यसकारण यिनका यी कमी कमजोरी हुन्, यस्ता त सानतिना त उनका निकै थिए कमजोरी, हामीलाई त थाहा नहुने कुरा भएन, तर त्यसलाई हामीले माइनर ठान्यौँ। मुख्य कुरा चाहिँ क्रान्ति हो, क्रान्ति हो न, त्यसलाई मुख्य ठानेर हामीले त्यसलाई गौण ठानेरै अगाडि बढेको हो, हामीलाई थाहा नभएको भन्ने कुरा भयो
पचाउँदै आउनुभयो, त्यसलाई पचाउँदै आउनुभयो। तर तपाईँहरूले गौँट ठान्दा ठान्दै प्रचण्ड त सफल भयो भने वैद्यलाई नै पार्टी छोड्नुपर्ने बाध्यता भयो, बाबुरामलाई पनि पार्टी छोड्नुपर्ने बाध्यता भयो, अझै विप्लवलाई पनि सबै छोड्दै छोड्दै जाँदा प्रचण्ड नयाँ नयाँ समीकरणमा नयाँ नयाँ परिदृश्यमा देखिएपछि अब त्यही अभ्यास एमा दोहोऱ्याउँदा आजको दुर्घटना घट्यो, घट्न थाल्यो भनेर कतिपयले भन्छन्। यो सत्य छ होइन? त्यसो भए
होइन। उनी सफल त भएको होइन नि, किन
किन अब केपी ओलीको तत्कालीन एमालेका माधव नेपाल, झलनाथ, वामदेव सबै मान्छे प्रचण्डलाई साथ दिने, केपी ओली सिङ्गो एक्लै मात्रै छन् उता भनेपछि सफलता त प्रचण्डको होला नि त यो।
अब यो यहाँनिर आएर हेर्दाखेरि चाहिँ ओली असफल भएको कारणले गर्दाखेरि प्रचण्ड सफल भएको देखियो
ए प्रचण्डको सफल मात्रै होइन,
होइन नि त। यदि यो यी सबै साथीहरू त एमालेका हुन् नि होइन, उनीहरूको लाइन त एमाले, स्कुलिङ त सबै एउटै हो। उनीहरू चाहिँ उनलाई मिलाएर लैजान सक्नु पर्थ्यो नि त केपी शर्मा ओलीले, त्यसमा उनी असफल भए
ए केपीको असफलतामा प्रचण्ड खेले।
हो, खेले ती हो। अनि त्यहाँबाट उनी असफल भइसकेपछि एउटा अध्यक्ष त उनी पनि हुन्, त्यस हुनाले उनले चाहिँ त्यहाँ गएर त्यहाँ भूमिका खेले, यही बेला हो भनेर उनले भूमिका खेलेका हुन्। अब प्रचण्ड किन असफल भए भने, प्रचण्ड सफल कति बेला हुन्थे भने जब जनयुद्धलाई पूर्णता दिएको भए उनी सफल हुन्थे, त्यसलाई सफल मानिन्थ्यो। तर जनयुद्धलाई बिचैमा छोडेर जनयुद्ध विरोधी चाहिँ नि बाटो हिँडेर उता दौडिँदाखेरि के सफल भयो, त्यसलाई के सफल मान्ने, त्यो पनि सफल भएन। अब यहीँ आएर पनि के भयो त भने अब यो नेकपा यो टिक्ने हो जस्तो देखिँदैन, यहीँ पनि फुटाउने हो। अनि प्रचण्डलाई त के हो भने जता गए पनि यसले फुटे मात्रै गराउँदो रहेछ भन्ने भयो, त्यो पनि उनको लागि के राम्रो भयो र, अब त्यो पनि राम्रो भएन। त्यसकारण यसमा प्रचण्डले चाहिँ त्यति सफल भएको, त्यति जितेको म देख्दिनँ।
अब प्रचण्डले पनि नजित्ने, ओली पनि सफल नहुने भनेपछि त्यो समूह त्यो पार्टीभित्र सफल चाहिँ को भयो त? अब त्यो पार्टी नै विसर्जनको दिशामा लाग्यो अब।
अब त्यो त हो पार्टीमा अब त्यहाँभित्रकाले अब एउटा कुरो छान्नुपर्ने अवस्था आउन सक्छ। अब
जस्तो नि सुरेन्द्र पाण्डेले के भने भने यो प्रचण्ड एन्ड ओली कम्पनीको प्राइभेट पार्टी होइन, यिनीहरू दुइटैले छोड्नुपर्छ, अब अर्को आउनुपर्छ भनिसकेपछि के सिङ्गो त्यो ओली बाहेकको अर्को ढिक्का प्रचण्डतिर गयो भन्ने सङ्केत त देखिएन नि अझै। त्यो के हुन्छ त्यहाँ?
त्यो ढिक्कै जाँदैन त्यसरी।
प्रचण्डलाई नेता मान्छन् त तिनीहरूले, अब
अब यहाँ त्यहाँभित्र विभिन्न किसिमका प्रवृत्तिहरू छन् है, जस्तो केही साथीहरू जस्तो बादलजीहरू, गुरुङहरू पछि जो हामीसँगबाट गए होइन, उनीहरू त के भनेर चाहिँ त्यहाँ गए भने हामीलाई पनि जाउँ भनेर के कारणले भन्दै थिए भने हामी सबै जान सक्यौँ भने त्यसैलाई एउटा क्रान्तिकारी धारमा लैजान सकिन्छ।
बनाउन सकिन्छ।
यो राम्रो अवसर हो, किनभने प्रचण्ड पनि हारिसके, मैले गल्ती गरेँ भनिसके उनले नि। त्यस हुनाले यही बेलामा तपाईँहरू समेत किरणजी र म समेतै गयौँ भने हामीले त्यसको चाहिँ पुरै चाहिँ परिवर्तन गर्न सकिन्छ, त्यसको रूपलाई सबैलाई गर्न सकिन्छ भनेर चाहिँ त्यो भ्रम थियो उहाँहरूमा। अब अहिले यहाँ आएर अब के गर्ने, अब त्यो पनि रहेन, अब कहाँ जाने? त्यसकारण अप्ठ्यारो छ, किनभने कुन लाइनमा जाने त, अब के गर्नको निम्ति चाहिँ यो आन्दोलनमा लागि त अब, होइन?
त्यो ग्रुपलाई नै अप्ठ्यारो छ। अब प्रश्नवाचक त उठ्यो त्यहाँ,
प्रश्न चिन्ह त सबैको अगाडि उठ्यो नि त। त्यसो हुनाले अब उनीहरूले निर्णय गर्नुपर्ने हुन्छ। अब नयाँ अवस्थामा चाहिँ एउटा बाटो रोज्नुपर्छ।
त्यो के फेरि तपाईँहरूतिर आउने सम्भावना रहन्छ त्यो समूह?
अब त्यस्तो सम्भावना पनि हामीले देखाएको छैनौँ, किनभने उहाँले एकपल्ट बुझी बुझिकन चाहिँ त्यता जानुभयो नि त। हामीले भनेकै थियौँ होइन, लामो समयको सङ्घर्षको बिचबाट त्यो भएको हो, किनभने त्यहाँ गएर सच्याउने सम्भावनै छैन। त्यहाँ जाने भनेको आफू पनि सिद्धिन, त्यहीँ पतन हुन जाने हो।
तपाईँले सम्झाएको हो पहिला यो भनेर।
सम्झाएको तपाईँहरूलाई पतन हुन मन छ भने गए हुन्छ, त्यसलाई सच्याएर फेरि क्रान्तिकारी भने उल्टो यो कहीँ पनि दुनियाँमा कहीँ पनि हुँदैन यस्तो। किनभने कम्युनिस्टहरू बिग्रिसकेपछि अब मान्छेहरूले भन्ने गर्थे नि, कम्युनिस्ट भने कस्तो हो भने कुखुराको फुल हो जस्तो भन्थे क्या, कुखुराको फुलसँग तुलना गर्थे अन्डासँग। अन्डा चाहिँ कति तागत दिन्छ त्यसले, त्यहाँ भिटामिन प्रोटिन कति धेरै हुन्छ अन्डामा, त्यो राम्रो अन्डा भयो भने त्यस्तो हुन्छ। त्यही अन्डा बिग्रिएर भयो भने कस्तो गनाउँछ, दुर्गन्धी, खाने त कुरै छोडौँ, त्यस्तो नजिकै पनि पुग्न सकिँदैन।
कम्युनिस्ट भने त्यस्तै हो।
हो, कम्युनिस्ट भने त्यस्तै हो भन्थे क्या। वास्तवमा यो हो कि जस्तो नि लाग्छ, किनभने अहिले चाहिँ कम्युनिस्टको नाममा जे भएको छ नि समाजमा, त्यो त त्यस्तै दुर्गन्धित भएको छ। समाजवादलाई उनीहरूले दुर्गन्धित बनाएका छन्, कम्युनिस्ट आन्दोलनलाई दुर्गन्धित बनाएका छन् भनेपछि त त्यो त कम्युनिस्टैको नाममा त्यो भइरहेको छ भनेपछि त त्यो हो जस्तो नि लाग्छ। त्यसकारण उनीहरू बिग्रिएर पतन भएर यो जानी बुझिकन एउटा चाहिँ दक्षिणपन्थी बाटो समातेर होइन, क्रान्तिप्रति विश्वास धोका दिएर हिँडेका मान्छेहरू अब तपाईँहरू त्यहाँ गएर सच्याउने सम्भावना छैन, तपाईँहरू पनि त्यही खाल्डामा जानुहुन्छ भनेर हामीले भनेको।
अब कतिपयले सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको छ कि छैन लेख्न थाले, अब बिग्रियो, बर्बादै भयो, अब प्रचण्ड, मोहन वैद्य, विप्लवहरू, बाबुरामहरू फेरि सबै एकै ठाउँमा आएर पहिलाको माओवादी बिउझाएर मुर्झाएपछि अलिकति एकपटक जनताले फेरि आशा गर्ने ठाउँ हुन्थ्यो कि होइन भने त कम्युनिस्ट नै नेपालबाट जान्छ कि, कम्युनिस्ट पतनै हुन्छ कि, भारतमा जसरी कम्युनिस्ट अब शून्य शून्य हुँदैछ नि त भारतमा, त्यो रोग नेपालमा पनि आउँछ कि भनेर चिन्ता व्यक्त गर्न थालेर तपाईँहरूको फोटो जोडेर सामाजिक सञ्जालमा त्यो गरेको पनि देखियो। त्यो चाहिँ सम्भावना कति त्यो छँदै छैन प्रचण्डहरू तपाईँहरू एक ठाउँमा आउने?
अब सम्भावना चाहिँ के छ भने
किनभने एमाले र माओवादी मिल्छन् भनेर त कसैले कल्पना पनि गरेका थिएनन् पहिले, असम्भव त केही पनि छैन राजनीतिमा। यो कतिको देख्नुहुन्छ तपाईँ भनेर सोध्दैछु।
अब अहिलेकै स्थितिबाट विचार गर्दा चाहिँ एउटा सम्भावना चाहिँ के हुन्छ भने विप्लव र हाम्रो बिचको चाहिँ सम्भावना छ,
ए त्यो नजिक नजिक चाहिँ त्यो छ,
होइन? धेरै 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 कुरा मिल्छ हाम्रो लाइनमा, धेरै कुराहरू मिल्छ, थोरै कुरा मिल्दैन पनि। तर त्यो नमिल्ने कुराहरूलाई हामीले छलफल गरेर सच्याएर अनि अगाडि बढ्न सक्ने थोरै सम्भावना चाहिँ छ। तर प्रचण्डजीहरू बाबुरामजीहरू कहाँ पुगे कहाँ पुगे, यहाँ थोरै चाहिँ ग्याप भए पो हुन्छ।
आकाश जमिन भइसक्यो,
त्यो कहाँ पूर्व, यो भनेको के हो भने उत्तर र दक्षिण मिल्नुपर्छ भने जस्तै हो, पूर्व र पश्चिम एकै ठाउँमा आउनुपर्छ भने जस्तै हो।
पूर्व र पश्चिम ध्रुव मिल्नुपर्छ भनेर
त्यो कहाँ ठाउँै छैन, त्यो भनेर मात्रै हो, गरेरै पुर्याइसके उनीहरू। ल अब बाबुरामजी अब मार्क्सवादै काम लाग्दैन भन्नेमा निष्कर्षमा पुगिसक्नुभयो। अब के, के भन्न मिल्ने, कसरी के छ आधार त्यहाँ एकता गर्ने? पहिले पहिले हामी जमानामा एउटै माओवादी पार्टीमा थियौँ भनेर त हुँदैन नि,
त्यो त एकादेशको कथा भइसक्यो।
एकादशको कथा भइसक्यो त्यो। त्यसो हुनाले त्यसरी मिल्दैन। प्रचण्डजीको पनि त्यही हालत हो, होइन? त्यसो हुनाले उहाँहरूसँग चाहिँ हाम्रो एकता हुने सम्भावना छैन। बरु के छ त भने अब विप्लवजी र हाम्रो बिचमा छ, अब उहाँहरू दुइटाको पनि म देख्दिनँ।
अब नि यस्तो भइसकेपछि तपाईँहरूले पहिले सम्झाएको पनि रहेछ यो कम्युनिस्ट बन्न सक्दैन भनेर, तपाईँले त भनिसक्नुभयो दुइटैले कम्युनिस्ट चरित्र त्यागेपछिको उनीहरूको मिलन हो भनिसकेपछि अब कम्युनिस्ट भनिएका ठुला दलहरूकै बिचमा विभाजन भइसकेपछि अब काँध त तपाईँहरूको होला नि त कम्युनिस्ट पार्टीलाई पुनर्गठन गर्ने, नेपालमा कम्युनिस्टहरूको चाहिने सत्ता स्थापना गर्ने त्यो तपाईँहरूको नारा नै हो। अब त्यो जिम्मेवारी तपाईँहरूको होला, त्यो गर्न सक्ने तपाईँहरूमा त्यो किसिमको क्षमता र त्यो किसिमको नेतृत्व छ जस्तो लाग्छ तपाईँहरूलाई? अब त विकल्प त तपाईँहरू होला नि त।
ठिक हो, अब त्यो इतिहासले त्यो जिम्मेवारी अब हामीलाई सुम्पिँदैछ, अब त्यो आयो आउँदैछ भन्ने कुरा हामीले बुझेका छौँ र हामीले त पहल त लिई पनि त राखेका छौँ। अहिले हाम्रो यो बिचमा कार्यगत अहिले पार्टी एकता नभए पनि कार्यगत एकता गर्ने मोर्चा बनाउने भनेर 11वटा साना दलहरू जोसँग अलि धेरै कुराहरू मिल्छन्, 11 दल मिलेर चाहिँ हामीले चाहिँ 10 दल थियो, अहिले फेरि अर्को एक थपिएर चाहिँ 11 दल मिलाएर हामीले एउटा यो एमसिसीको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको विरुद्धमा हामीले संयुक्त आन्दोलन पनि चलायौँ र अझै पनि हाम्रो वार्ता सबैसँग जारी छ। यतिसम्म कि उहाँहरू अब जस्तो अहिले नेकपाभित्र गएका पनि केही त देशभक्तहरू पनि छन् नि, उनीहरू त प्रमाणित गरे नि त, उनीहरूले त त्यो टेस्टमा उनीहरू चाहिँ उत्रिए नि त, खरो उत्रिए नि त। उनीहरूसँग देशभक्तहरूसँग नै हाम्रो राम्रै सम्बन्ध छ, सकारात्मक जति पनि छन् त्यहाँभित्र उनीहरूसँग हाम्रो राम्रो सम्बन्ध छ, त्यस्तो हाम्रो चाहिँ नराम्रो केही पनि छैन। तर मुख्य पात्रहरू जस्तो ओलीजी, प्रचण्डजीहरू, उनीहरू त मुख्य पात्र हुन् नि होइन, उनले यो लाइनको मुख्य नेतृत्व गर्नेवाला जुनहरू हुन् उनीहरूसँग चाहिँ हाम्रो चाहिँ त्यस्तो सम्भावना छैन। र यसको अर्थ के भनेदेखि भोलि गएर त्यहाँभित्रबाट क्रान्तिकारी चाहिँ होइन, तर यो लिडरसिपमा माथि चाहिँ जुन एउटा क्रान्तिप्रति विश्वासघात गद्दारी गरेर प्रमाणित भइसकेका छन् उनीहरू चाहिँ क्रान्तिकारी लाइनमा फेरि आउने सम्भावना देखिन्छ।
भनेपछि अब यो ध्रुवीकरणको व्यापक सम्भावना देख्नुहुन्छ तपाईँ नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनमा उथुल पुथुल हुने सम्भावना हो?
देख्छु
अब
होइन, अब ध्रुवीकरणको राम्रो सम्भावना छ र अब फेरि चाहिँ परिस्थितिले पनि त्यो कुरा ल्याइदिएको छ। किनभने अब अर्को आन्दोलन नउठाइकन सुखै छैन यहाँ नेपालमा। यो कोरोना भाइरसको अलिकति
त्यो कुनै पनि हालतमा सम्भव छ त्यो आन्दोलन?
होइन, एकदम सम्भव छ नि, हामीले त देख्यौँ नि। अब यहीँ भन्नुहोस् न, यो बिचमा चाहिँ लकडाउन भएको बेलामा पनि हामी सडकमा उत्रिन बाध्यै भयो नि त, हामी नै उत्र्यौँ। किन उत्र्यौँ भने हामी नउत्रिँदाखेरि त के हुने भयो भने एमसिसी पारित होला जस्तो हो। भारतले त त्यो नक्सा चाहिँ आफ्नो बनाएर चाहिँ खाला जस्तै भइसक्यो। अब देशै जाने भइसकेपछि त अब के गर्ने, अब नउत्रिकन त सुखै भएन। हामी सडकमा उत्र्यौँ। अब हामी सडकमा उत्र्यौँ, हामी मात्रै उत्रेनौँ, यहाँ हेर्नुहोस् त हजारौँ युवाहरू उत्रे नि।
अहिले पनि जारी छ उनीहरू,
ल हेर्नुहोस् त, इनफ is enough भन्ने चाहिँ नारा लिएर उनीहरू सडकमा सुते। हेर्नुहोस् त ती युवाहरू त्यसको कुनै परवाह गरेनन्। त्यो चाहिँ डिस्टेन्स कायम गर्नुपर्छ भन्ने ती थाहा नभएका मान्छे थिए र तिनीहरू सबै बुद्धिजीवीहरू धेरैजसो सबै थाहा थियो तिनलाई, तर उनीहरूले देशको लागि गरे भनेपछि त्यसबाट पनि पछिल्लै चरणको कुरा गर्ने हो भने जस्तो मान्छेले भन्छन् क्रान्तिबाट थाकिसके जनता, प्रचण्डको यो निष्कर्ष छ, जनता क्रान्तिबाट थाकिसके अब क्रान्ति गर्ने होइनन्, किन दुःख गरिरहने भने जस्तो होइन।
तैपनि देशको लागि
क्रान्तिबाट जनता थाक्दैन हो, केही समय चाहिँ उनलाई त्यो पर्छ, कति क्रान्ति गर्ने कति क्रान्ति गर्ने भन्ने पर्छ। तर अब फेरि के गर्ने त, अब नगरिकन त समस्या हल हुँदैन। यी अब अहिले ड्राइभरहरूले चाहिँ आन्दोलन गरिरहेको छ, के गर्ने अब? पेट भोकै मर्नुभन्दा त आन्दोलनै गरेर मर्नु राम्रो नि।
भोकै मर्नुभन्दा त। भनेपछि अब यो चौतर्फी आन्दोलनको माहौल उठ्दैछ, त्यसको नेतृत्व तपाईँहरू गर्न तयार हुनुहुन्छ।
हामी तयार छौँ, हामी त्यसको निम्ति पहल पनि गरिरहेका छौँ।
अब अलिकति पृष्ठभूमि अझै म फर्किन चाहन्छु। जस्तो यो अवस्था आज सत्तारूढ नेकपाको तपाईँहरूले उति बेलै भनेको अवस्था आज देखियो, यो अनौठो कुरो भएन। तर यो हुनुभन्दा अगाडि यो अध्यादेश प्रकरण थियो नि, जुन कोरोना विरुद्ध लड्ने बेला केपी ओलीले दुईटा अध्यादेश ल्याए। अहिले आएर के पुष्टि हुँदैछ भने यिनले आफ्नै पार्टी फोड्नलाई ल्याए कि भनेर अब फेरि त्यतातिर पनि मान्छेले बहस चलाएका छन्। उति बेला भनियो तराई केन्द्रित दुईटा राजपा र समाजवादी पार्टी फुटाउनलाई ल्याएको भनेर ओलीले भने, तर वास्तवमा आज हेर्दै गर्दाखेरि यो साँच्चीकै आफ्नै पार्टी फुटाउन ओली त्यति बेलै लागेको थियो कि चाइना कार्ड हाबी भयो भने त्यति बेला चाइनिज राजदूतको बसुटले यो रोकियो भनेर भनिएको थियो कि साँच्चीकै ओलीले आफ्नै पार्टी फुटाउन ल्याएको हो भन्ने कुरा प्रमाणित हुँदै गएको हो? अब
होइन, त्यो त त्यतिखेरै पनि लागेको थियो, त्यो चाहिँ कुरा चाहिँ सत्य नै थियो। उनी वास्तवमा एक नम्बरमा आफ्नो पार्टी फुटाउनुको निम्ति त्यो थियो, दुई नम्बरमा फेरि आफ्नो पार्टी पनि त फेरि केही मान्छे त फुटेर अलग हुन्छन्, त्यो पार्टीलाई अलिकति चाहिँ बढाउन 40% पुर्याउनु पनि आवश्यक थियो। त्यसको निम्ति के गर्ने भने छामछाम छुमछुम गर्ने, अन्तबाट कहीँ ल्याउन सकिन्छ कि। उनको उद्देश्य त मूलत त्यो पार्टी फुटाउने नै थियो, त्यो कुरा आफ्नै पार्टी फुटाउनलाई ल्याएको हो त्यो।
आफ्नै पार्टी फुटाउन
त्यो अर्काको पार्टी फुटाउनलाई त्यो गर्नै पर्दैन थियो नि, किन 40% चाहिएको थियो?
अरूलाई किन गरिदिनु पर्थ्यो र उनी जस्तो मान्छेले?
किन उनको 2/3 बहुमत भएको पार्टीले किन 40% चाहिँ खोजेर हिँड्नु पर्थ्यो र त्यतिखेर?
स्वतः बहुमत थियो, त्यसैमा तानेर ल्याए भइहाल्थ्यो नि जति पनि, त्यो आवश्यकै थिएन नि। त्यो त एकदम क्लियरली कुरा के हो भने त्यो पार्टी फुटाउनकै लागि ल्याएको हो।
तर किन रोकियो त्यति बेला?
यो के कारणले रोकियो त भने त्यो कुरो चाहिँ त अब पार्टीभित्रकाले बुझे, त्यो अन्तरसङ्घर्षको कारणले पनि छिटै बुझे, ल यो पार्टी फुटाउने भयो भनेर। त्यस कारण पार्टीभित्र ठुलो विरोध भयो। अर्को उनले गल्ती के गरिदिए भने फेरि अर्को त्यो चाहिँ संवैधानिक उनीहरूको बैठक गर्दाखेरि चाहिँ प्रतिपक्षी दलको विपक्षी दलको नेता ल्याउनु पर्छ भन्ने पनि हटाइदिए। त्यसले गर्दा काङ्ग्रेस पनि चिडियो। हेर्नुहोस् न, एकैचोटि दुईटाले चिड्याए
एउटा तीरले दुईतिर शिकार गरे।
हो गरे र उनी दुवैलाई काङ्ग्रेसलाई पनि चिड्याए, काङ्ग्रेसलाई अनि त्यहाँबाट गएर मधेसवादी दललाई पनि चिड्याए, फेरि लगेर चाहिँ अपहरण गरेर चाहिँ अपहरण शैलीमा मान्छे ओसार्न थाले, उनीहरू पनि चिडिए भन्दा त ओलीका जम्मै विरोधी भए। अनि उनी टिक्न सकेन, अनि फिर्ता गरे उनले त्यहाँ मिस्टेक गरे।
त्यो चाइनिज कार्ड हाबी भएको भन्ने गलत हो त्यहाँ।
एउटा चाइनिज कार्ड हाबी भयो भन्ने मलाई लाग्दैन
भनेपछि उनी आफै आफ्नै पार्टीभित्र चाहिँ नि अल्पमतमा पर्ने अथवा पार्टीभित्रैबाट सहयोग नभएपछि फुटाउन रोकिएका हुन्,
हो। होइन, उनले त फुटाउन रोकिएको कारण त उनले फुटाउने भनेरै सुरु गरे, माहौल अर्कै भयो, प्रत्युत्पादक भयो त्यो।
प्रत्युत्पादक आफैले भयो।
अनि सबै थेग्न त सकेनन् नि, पार्टीभित्रको त्यत्रो विरोध, अनि त्यहाँबाट प्रतिपक्षीको विरोध, काङ्ग्रेसको विरोध, अनि उतातिर समाजवादीको विरोध, सबैको विरोधै विरोध भएपछि त अनि ओली टिक्न सक्ने कुरा भएन।
अनि फेरि उनी एक कदम पछि हट्यो।
उनी पछि हटे, अनि स्वाट्ट पछि हटे।
अनि अब त्यही प्रारूप थियो। अब हिजो होइन अस्ति मात्रै निर्वाचन आयोगमा नेकपा एमाले भन्ने पार्टी दर्ताको लागि निवेदन पर्यो। दर्ताको लागि निवेदन मात्रै परेन, सूर्य चिन्हसहित दर्ताको लागि निवेदन पर्यो भनेर हामीले पायौँ। र त्यो निवेदन दर्ता गर्ने सन्ध्या तिवारी केपी ओली निकटका मान्छे नेत्री भनेर पनि थाहा भयो। भनेपछि केपी ओली अब अर्को पार्टी दर्ता गरेर फुटाउनै अवस्थामा पुग्या हुन् भन्ने यसले चित्रित गर्छ।
त्यो त हो, उनको त्यो पहिलेको जुन पहिले पनि फुटाउनेको निम्ति गरेका, यो पनि फुटाउनको निम्ति।
अहिले चाहिँ केपी ओली ब्याक हुने सम्भावना कति देख्नुहुन्छ?
अब यहाँ दुई तिनवटा सम्भावना देखिन्छ।
के के छन् तिनीहरू भनिदिनु त।
एउटा सम्भावना के छ भने ओली अब मैले सक्दिनँ, अब म यही पार्टीमा बस्नुपर्छ, त्यसकारण चाहिँ यहाँ जे निर्णय गर्छ यो स्थायी समितिले त्यही मान्छु भनेर जानुपर्छ।
एक नम्बरमा त्यो मान्न
एक नम्बरमा त्यो भयो भने पार्टी फुट्दैन।
फुट्दैन,
उनले मेरो गल्ती गरे भन्लान्, गल्ती गरे भने पनि उनलाई केही न केही कारवाही गर्लान्, या प्रधानमन्त्री छोड्नु पर्ला, या अध्यक्ष छोड्नु पर्ला, या दुइटै छोड्नु पर्ला, त्यो निर्णय गर्ला र त्यो केपी ओलीले त्यसलाई अहिले मानेर चल्लान् जालान्। एउटा सम्भावना त्यो छ। अब दोस्रो सम्भावना के पनि भनिराखिया छ भने राष्ट्रपति चाहिँ त अब केपीजीले भनेपछि उहाँले त हार्नुहुन्न, जेमा पनि सही धस्काइदिइहाल्नुहुन्छ। र प्रधानमन्त्रीले त्यस्तो खालको चाहिँ देशमा सङ्कटकाल ल्याउने सम्भावना यो कोरोनाको कारणले गर्दा, आर्थिक विशृङ्खलताको कारण, विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ आवश्यकता पर्यो। त्यसकारण चाहिँ केही समयको लागि चाहिँ यो चाहिँ इमर्जेन्सी लागू गरिदिनु पर्यो भनेर भनिदिएर उनले सिफारिस गर्ने, राष्ट्रपतिले लालमोहर लगाइदिने, सही गरिदिएपछि त केही समयको लागि त परिचालन हुन्छ
राष्ट्रपतिले लालमोहर लगाए, त्यति बेला पार्टी फुट्ने सम्भावना कति हुन्छ?
हो। त्यतिखेर चाहिँ अब एउटा ओलीजीले गर्न सक्ने सम्भावनाको म कुरा गर्दैछु है, यो दोस्रो कुरा भयो।
दुई दुई यो दुई भयो।
अब तेस्रो कुरा चाहिँ के भनेदेखि त्यो पार्टी चाहिँ उहाँले ओलीजीले दर्ता गर्न लगाएकै हो भन्ने बुझिन्छ। सबै चाहिँ परिवेश हेर्दाखेरि के हुन्छ भने ओलीले नै लगाएको भन्ने बुझिन्छ, नत्र भने यो अहिले आएर त्यो कसैले पनि गर्नु आवश्यकतै थिएन। यो चुनावको बेला भयो त कसैले रहर गर्यो भन्ने, न चुनावको बेला छ न केही छ, बेमौसममा त्यो कसले गर्छ र त्यो गरेको पनि होइन।
बेमौसम पुरै।
र फेरि ओली सन्निकट मान्छेहरूले गरे भन्ने पनि आइरहेको छ। त्यसकारण चाहिँ यदि त्यो भयो भने तेस्रो विकल्पको रूपमा चाहिँ के भने अब यसै भएन उसै भएन, पार्टी फुटाउने र पुरानो चाहिँ नेकपा एमालेलाई पुनर्गठित गर्ने र अब त्यही नाम लिँदाखेरि अलि सजिलो हुन्छ, हामी एमालेतिर फर्क्यौँ अब आफ्नै ठाउँमा जाउँ भन्नलाई। चुनाव चिन्ह पनि त्यही भएको स्थापितै भएको छ त्यो चुनाव चिन्ह फेरि नेपालमा, अनि त्यसले चाहिँ गरेर त्यसलाई प्रयोग गरेर अब चाहिँ अर्को गुट बनाउने। यो तिनवटा सम्भावना चाहिँ सम्भावित स्टेप ओलीजीले चाल्ने यी तिनवटा देखिन्छन्।
अब पहिलो भयो भने ओलीले पार्टी फुटाउने सम्भावना भएन, उनी मानेर बस्ने सम्भावना भयो।
भएन
दोस्रो सङ्कटकाल लगाए पार्टीमा अरू नेताको सहमति बेगर गरे भने त्यहाँनिर पार्टी फुट्ने सम्भावना भयो।
हो, त्यहाँनिर फुट्ने सम्भावना छ।
तेस्रो अब म चाहिँ नि पार्टी दर्ता गरिसकेको छ, तेस्रो त आफै नै फुट्छु भन्यो भने त्यो पनि फुट्ने सम्भावना भइहाल्यो, त्यो त स्वतः फुट्यो।
हो हो
अनि यति गर्दा पहिलो जुन भन्नुभएको छ नि तपाईँले, दोस्रो र तेस्रो त ओलीले गर्छन् भन्ने सबैले आशंका गरेका छन्। पहिलो गर्ने त ओलीको चरित्र देखिँदैन, उनी त कसैसँग क्षमा याचना गर्ने, माफी माग्ने, गल्ती गरे भनेर स्वीकारेर बस्ने खालको मान्छे त होइनन्। त्यो पहिलो कति सम्भावना देख्नुहुन्छ तपाईँ?
एकदम कम, त्यो झिनो सम्भावना थियो
सबभन्दा न्यून सम्भावना भने अब तपाईँले भनेअनुसार झिनो सम्भावना हुने कम छ, अरू दुईटा सम्भावना भयो भने नेकपा फुटमा पुग्यो।
फुटमा फुट।
अब त्यो फुटमा पुग्नुभन्दा अगाडिको केही कुराहरू हामीले हेरौँ। जस्तो सत्तारूढ नेकपाको गएको असार 10 गतेदेखि स्थायी कमिटी बैठक सुरु भयो। यो बैठक धेरैको प्रतीक्षाको बैठक थियो। स्वयं नेकपाका नेता कार्यकर्ता र सामान्य जनताले पनि अब के गर्छ नेकपाले, स्थायी कमिटीले नेतृत्व परिवर्तन गर्छ अथवा कोरोना विरुद्ध केही गर्छ अथवा यो भारतसँगको टसल सबै सबै कुरालाई सम्बोधन गर्ला भनेर बसिरहेका प्रतीक्षामा बसिरहेका मान्छेहरूलाई पहिलो दिनको बैठकले त्यहीँबाट झस्काउन सुरु गर्यो, जहाँ प्रचण्डले ओली अहङ्कारी भए, दम्बी भए, मैले प्रधानमन्त्री छोडेर चाहिँ गल्ती गरेछु भनेर महसुस गरे। प्रचण्ड र माधव नेपाल र केपी ओलीको त्यही भनाभन भयो। दोस्रो बैठकमा सहभागी भएनन्, तेस्रोमा एकैछिन भए, चौथोसम्म आइपुग्दा यो अवस्था देखियो। भनेपछि प्रचण्ड मौन बस्नुको रहस्य के थियो? यही थियो। प्रचण्ड त यत्रो महिना त लगभग यो वर्षसम्म त मौनै बस्या हो नि त, यो के गरेर बसिरहेको थियो जस्तो लाग्छ प्रचण्ड त्यति बेला? तपाईँ ओली त पार्टी फुटाउने ग्राइन्ड डिजाइनमा लागिरहेको थियो, प्रचण्ड चाहिँ के गरेर बसेको थिए?
अब प्रचण्डको चाहिँ त्यहाँ बाहिर सार्वजनिक रूपले उनी बोल्दाखेरि बिग्रिने सम्भावना उनले बढी देखे जस्तो लाग्छ मलाई।
त्यही भएर नबोलेर बसे।
किनभने अब पत्रकारले सोध्छन् के भन्ने अब होइन, एउटा बोलिसकेपछि झन् वातावरण बिग्रेला कि, उनी केमा लागे यो बिचमा भन्ने जस्तो देखिन्छ भने उनी अब यो माधवजी, त्यहाँबाट हाम्रो झलनाथजी अनि आफ्नै नारायणकाजी इत्यादि बादलजीहरू यी सबैलाई मिलाउनेतिर उनी बढी लागे।
ए
अब चाहिँ हामी चाहिँ मिल्नु बाहेक अरू विकल्प छैन। अब ओलीले यस्तो निरङ्कुशता लाद्ने भए होइन, एक व्यक्ति तानाशाही उनले लाद्न थाले, अब के गर्ने त, हामी सबै उत्पीडित भयौँ भनेर उनले चाहिँ सबैलाई चाहिँ अब एक ठाउँमा उभिन पर्यो अब भन्ने त्यो प्रयासमा उनी लागे जस्तो देखियो।
अनि एकाएक प्रचण्ड बोलेनन्, प्रचण्ड बोलेनन्, मौन रहे भन्दा भन्दै स्थायी कमिटीको पहिलो बैठकमा बोल्न सुरु गरेका प्रचण्ड हिजोसम्म आइपुग्दाको कुरा गर्दाखेरि त्यो केपी ओलीले अस्ति मदन भण्डारीको स्मृति दिवसको दिन जुन कुरा बोले नि, भारतले नेपालको राजदूतावासमा होटेलहरूमा र हाम्रै पार्टीका केही नेता बसेर मेरो सरकार ढाल्ने सक्रियतापूर्वक चाहिँ त्यो काम सुरु गरे भन्नुको पछाडि के साँच्चीकै त्यही भएको जस्तो मानेर ओली बोले अथवा ओली त सार्वजनिक खपतको लागि पनि बोलिदिन्छन् नि त, जस्तो नाकाबन्दीको बेला राष्ट्रवादी ओली भएर बोले, अहिले पनि उनको साह गिर्यो, नक्सा उनले सार्वजनिक गर्ने मन नहुँदा नहुँदै सार्वजनिक गरे र अन्तिममा नक्साको कारण भारतले मेरो कुर्सी चाहिँ खोस्न थाल्यो भनेर ओली बोल्नुको पछाडि दम चाहिँ कतिको देख्नु भएको थियो? यो कुराको अन्तर्य चाहिँ के थियो, भित्री कुरा?
त्यो चाहिँ पहिलो कुरो त यो प्रधानमन्त्रीको हैसियतले त्यो कुरो उनले बोल्नै हुँदैन थियो। उनलाई लागेको भएदेखि अब त्यो भूमिका कसले खेल्यो त? यहाँ बस्ने राजदूतले खेलेको भए उनलाई यति अधिकार छ कि त्यो राजदूतलाई बोलाएर यति यति कारणले तिमी चाहिँ यहाँ लागेको देखियो, हाम्रै सरकारका विरुद्ध षड्यन्त्र गर्नुमा चाहिँ तिम्रो भूमिका देखियो, तिमी जाऊ भनेर उनलाई फिर्ता गर्न चाहिँ फिर्ता बोलाऊ भन्ने त्यो अधिकार छ नि प्रधानमन्त्रीलाई।
सक्थ्यो
त्यो मान्छेले किन त्यस्तो बोल्नु पर्यो? को कसले गरेको छ भनेर त्यो त भन्दै भइहाल्यो। उनले गर्न खोजेको के जस्तो लाग्छ भने उनले यो चाहिँ जुन नक्सा प्रकरणमा त्यो सबै मैले गरेको हो, त्यो मैले त्यो गरेको बापत मलाई सजाय दिन आँटे, मलाई सबैले समर्थन गर्नु पर्यो।
भारतले, ए जनताको सेन्टिमेन्ट क्यास गर्न खोजे,
जनताको सेन्टिमेन्ट, पार्टीभित्रका पनि सेन्टिमेन्ट, म यस्तो मान्छेलाई यही कारणले गर्दा मलाई यहाँबाट चाहिँ यस्तो गरिदिन आँटे, बचाऊ भन्ने उद्देश्यबाट त्यो भएको हुनसक्छ भन्ने लाग्छ।
मलाई बचाऊ भनेपछि त्यो प्रधानमन्त्री ओलीको त्यो मेरो विरुद्ध पार्टीभित्र लागिसके, अब डाइरेक्ट पार्टीका नेताहरूलाई नाम लिएर भन्न सक्ने उनको अवस्था रहेन, त्यसकारण उनले हताश मनस्थितिमा भारतको नाम जोडे हुन्।
अब त्यो हुनसक्छ भन्ने लाग्छ, त्यो बढी सम्भावना
अनि उनले अर्को कुरा पनि भनेको छ नि त्यहाँ, यदि म कुनै हालतमा छोड्दैन प्रधानमन्त्री, मैले छोडेँ भने अर्को त झन् 2 दिनमा बर्खास्त हुने प्रधानमन्त्री आउँछ भन्नु चाहिँ के हो त्यो? फेरि
होइन। त्यो त अब उनको एउटा त्यो बोलाइको एउटा तरिका हो उनको, त्यसलाई पुष्टि गर्नलाई।
आत्मरति हो।
अब मैले यति गरेपछि म किन छोड्दिनँ भने अर्कालाई भविष्यमा आउनेलाई झन् समस्या पर्छ र म छोड्दिनँ भनेर त्यो उसले भन्न खोजेका हुन् मात्रै हुन्।
जस्तो लाग्छ।
अब उनले म छोड्दै छोड्दिनँ, मलाई त्यही केटी चाहिन्छ भने जस्तो म यो कुर्सी छोड्दै छोड्दिनँ, बसिराख्छु भन्न मिल्ने अवस्था छ कि छैन?
अब त त्यो स्थिति गयो जस्तो लाग्छ।
कसरी हटाउने त? कि पार्टी फोड्नलाई चाहिने दुईटा पार्टी हुनु पर्यो र केपी ओली पार्टी लिएर जानु पर्यो, त्यो अध्यादेश पनि छैन। अर्को कुरा अविश्वासको प्रस्ताव राख्ने सम्भावना हो, त्यो कतिको देख्नुहुन्छ? अविश्वासको प्रस्तावमा र उनीहरूले पार्टीबाट हटाउन सक्ने सम्भावना पनि भएन।
होइन, त्यो किन नहुनु, पार्टीले अब केन्द्रीय कमिटीमा होइन, त्यो यस्तो हो, पार्टी व्यवस्थामा त पार्टी नै प्रमुख हुन्छ नि त, पार्टी निर्णय नै हाबी हुन्छ।
होइन, संसदले चुने होइन र केपी ओलीलाई?
बहुदल भनेको चाहिँ त्यही त हो, दलीय व्यवस्थामा त दलै माथि हुन्छ। त्यसकारण चाहिँ अब यसको चाहिँ महाधिवेशन र सम्मेलनभन्दा अलिकति कम अधिकार प्राप्त सर्वोच्च निकाय चाहिँ कुन हो भने केन्द्रीय समिति हो। केन्द्रीय समितिकै बैठक उनले माग गरे भने पनि केन्द्रीय समितिको बैठकमा पनि उनी अल्पमतमा छन्, अरू सबै मिल्दाखेरि बहुमत हुन्छ। बहुमतले निर्णय गर्न पाइहाल्छ, बहुमतको निर्णय अल्पमतले मान्नुपर्छ।
भनेपछि उनी अब जुनसुकै हालतमा प्रधानमन्त्री छोड्नुपर्ने अवस्थामा छन्।
होइन, अब उनले चाहिँ तपाईँ प्रधानमन्त्री छोड्नुहोस्, तपाईँ दलबाट छोडिदिनुहोस्, दलबाट तपाईँ राजीनामा गर्नुहोस्, दलमा फलानुलाई राखिन्छ भनेर निर्णय गर्ने त पार्टी हो नि त।
पार्टीले त्यो गर्दा गर्दै अघि तपाईँले भनेको दोस्रो विकल्प, उनले राष्ट्रपतिलाई सङ्कटकाल लगाउन लगाएर संसद विघटन गरे भने चाहिँ के हुन्छ?
हो, अब त्यो अर्को कुरा होइन।
त्यो के हुन्छ त्यहाँ?
अब उनले चाहिँ संसद विघटन गर्न नि सक्छन्, नगर्न नि सक्छन्। संसद विघटन गरिदियो भने यो उनले थेग्न सक्दैनन् फेरि, किन सबै पार्टी विरोधमा हुन्छन् होइन, संसद
किन? ए अहिले त उनको पार्टीको प्रतिपक्षीहरू मात्रै विरोधमा छन्।
विरोधमा छन्, त्यस कारण चाहिँ सबै विरोधमा हुन्छन् होइन। यहाँ चाहिँ निरङ्कुशता लाद्ने होइन, सङ्कटकाल लगाउन थाल्यो र चाहिँ यहाँ अधिकारहरू सबै चाहिँ कटौती हुन्छ त्यो बेलामा त होइन। सङ्कटकाल लगाइसकेपछि त जनताका सारा अधिकारहरू खोसिन्छन्, यो संविधान निलम्बित हुन्छ। अनि त्यो त सबै पार्टीले त्यसको विरोध गर्छन्, अनि उनले कहाँबाट थेग्ने, त्यो सक्दैन।
तर कतिपय मान्छेले के भन्छन् भने यिनी सनका हुन्, सनकको भरमा चल्छन्, यिनले यो पनि गरिदिन सक्छन् है भनेपछि त यिनले गर्दै भने त
हो हो, त्यो सम्भावना हामीले अहिले देखे हुन्छ
तपाईँहरू एक ठाउँमा आउनुहुन्छ त्यति बेला के काङ्ग्रेस, तपाईँहरू अनि यो ओली इतरका मान्छेहरू, नेकपाका सबै एक ठाउँमा आउने सम्भावना हुन्छ त्यो बेला?
होइन। होइन, यो यसको विरुद्धमा त सबै एक ठाउँमा आउने, यसको त विरोध त सबैले गर्ने भयो नि।
भनेपछि ओलीले त्यो ठेक्न सक्दैनन्।
हो, आफ्नो ठाउँमा एउटै एजेन्ट।
हो, त्यही अवस्थामा कतिपयले पूर्व राजा ज्ञानेन्द्रलाई फर्काउने यो षड्यन्त्र हुँदैछ। अझै अर्को कुरा त्यहाँसम्म गइसक्यो क्या मान्छेहरूको ध्यान, त्यो सम्भावना कति छ?
अब राजा ज्ञानेन्द्र फर्किने चाहिँ म देख्दिनँ, न त्यो त्यति ठुलो जनमत छ।
तर हिजो त गणतन्त्र आउने पनि त मान्छेले सम्भव देख्दैन थिए नि त, असम्भव भन्ने राजनीतिमा छ र?
होइन होइन, त्यो त गणतन्त्रको लागि त त्यत्रो जनयुद्ध थियो होइन, गणतन्त्रवादी नेताहरू थिए त्यहाँ। रामराजा प्रसादले गणतन्त्र भनेको पहिल्यै हो। काङ्ग्रेसभित्र पनि गणतन्त्रको मान्छौँ भन्ने नेताहरू थिए। एमाले गणतन्त्र मान्दिनँ भन्नै मिल्दैन थियो, कम्युनिस्ट पार्टीले कसरी गणतन्त्र मान्दैन भन्थ्यो होइन। गणतन्त्रको लागि त त्यत्रो चाहिँ शक्ति थियो नि त, त्यत्रो विचार थियो, त्यत्रो आन्दोलन थियो र पो त्यो गणतन्त्र आयो। अब अहिले राजतन्त्र फर्काउनुपर्छ भनेर अब दुई चारजना चाहिँ त्यो फेसबुकमा उगसमा गरे भरमा चाहिँ कहाँ गणतन्त्र अहिले फर्किन्छ, त्यो सम्भव
त्यो सम्भव छैन। भनेपछि दुर्घटना हुने भनेको राजनीतिक दुर्घटना भनेको सरकार परिवर्तन मात्रै हो, यो व्यवस्थै परिवर्तन हुने सम्भावना छैन।
होइन। अब व्यवस्थै परिवर्तन गर्न अब तत्कालको लागि चाहिँ यो अधिकारहरू निलम्बित गरेर सङ्कटकाल जुन लाउने काम हुन्छ त्यसको पनि त विरोध त गरिहाल्छन्, सबैले विरोध गर्ने कुरा त भयो नि। अब पाएको अधिकार खोसिदिएपछि त अनि सबै लड्ने कुरा भइहाल्यो
तर नि जस्तो हिजोको बैठकमा प्रचण्ड जुन रूपमा प्रस्तुत भए, तपाईँहरूको त सहकर्मी नै हुन् प्रचण्ड, पहिलेदेखि नै नजिकबाट बसेर काम गर्नुभएको छ, ओलीसँग त सायद गर्नुभएको छैन तपाईँले। प्रचण्ड र ओलीको जुन जुवारी देखियो नि हिजो, तपाईँले 34 वर्ष पार्टीको राजनीति गरेर के त्याग गर्नुभयो, तपाईँले 16 वर्ष गरेर के त्याग गर्नुभयो भनेर माधव नेपाललाई 34 वर्षको प्रचण्डलाई, 13 वर्षको झलनाथ खनाललाई ओलीले त दिए त प्रत्युत्तर। त्यहीँनिर प्रचण्डले तपाईँको राजीनामा मागे भारतले होइन मैले हो भनेर भनिदिइसकेपछि कतै भारतले प्रचण्डहरूलाई खेलाएको छ कि भनेर जनमानसमा आयो कि भारतको बोली बोले प्रचण्ड, भारतले राजीनामा माग्यो भनेर केपी ओलीले भन्ने, यता प्रचण्डले मैले मागे हुँ भन्दाखेरि साँच्चीकै भारतले चाहिँ खेलाएर फेरि ओलीलाई फालेर भारतले आफ्नो आफ्नो विचार मान्ने अथवा आफूसँग निकट भएका प्रचण्डहरूको ग्रुपलाई प्रधानमन्त्री बनाउन थाल्यो भनेर सामाजिक सञ्जालमा अथवा सार्वजनिक फोरममा बहस हुन थालेको छ। यो चाहिँ के हो? प्रचण्डले मैले हो मागे भनेपछि
होइन। त्यो चाहिँ अब इन्डियाले खेल्ने कोसिस त गरिहाल्छ नि चाहिँ त्यस्तो धमिलो पानी भएपछि माछा मार्न त धेरै आइहाल्छ नि, आउँछन् आउँछन्।
तर यो चाहिँ धमिल्याइदिएकै इन्डियाले हो, त्यसै कारण भएको भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
ए
उसले चाहेर पनि सक्ने थिएन नि, खोइ त उसले चाहिँ त्यो नक्सा प्रकरणमा इन्डिया असफलै भएको हो नि। एक मतले पारित हुने भन्ने कुरा त त्यो विचित्र भयो नि त। इन्डियाको यत्रो वर्षको चाहिँ यो यहाँ नेपालको राजनीतिमा उसले जुन खेल खेलेको थियो त्यो त काम लागेन। भर्खरै त्यो घटना घटेको बेलामा इन्डियाले यो सबै कुरा गराइदियो भन्ने चाहिँ त्यो मिल्दैन।
भनेपछि प्रचण्डले भारतले होइन मैले भन्नु त्यो प्रचण्डको स्वतः स्फूर्त आफ्नै पेटदेखि आएको बोली हो त्यो।
हो त्यो मै माग्छु, किन भारत चाहियो तिम्रो लागि, राजीनामा मैले मागे हो भन्ने अर्थमा उनले बोल्या हुन् जस्तो लाग्छ।
अनि नि त्यो बैठकमा जसरी केपी ओलीमाथि सबैको प्रहार भयो नि अहिले, यसरी प्रहार सायद पहिलोपटक होला केपी ओलीलाई। र नेपालमा प्रधानमन्त्रीलाई सबै शीर्ष नेताहरू विपक्षी भएर आक्रमण गरेको, हमला गरेको सायद इतिहासमै पहिलो होला यो।
त्यो निश्चित हो, हुनसक्छ, त्यो
यसरी कसैले पनि त्यो भोग्नु परेको थिएन।
थिएन।
अब प्रचण्डहरू केपी ओलीलाई क्षमा नदिने, माफै नदिने अवस्थामा पुगे हुन्
अब जुन ढङ्गले जुन ठाउँमा अहिले बहस र अन्तर्विरोध जुन ठाउँमा पुगेको छ नि, त्यहाँ चाहिँ गएर फेरि गएर ल मिल्ने, अब मैले यसो अलिकति गल्ती गरिहालेँ, ल ठिकठाक छ अब हेरौँ भन्ने जस्तोमा जाँदैन। अब त्यो त एउटा क्लाइमेक्समा पुगिसक्यो नि। तपाईँहरूलाई दुवै ठाउँबाट राजीनामा गर्नुहोस्,
भनेपछि अब फर्किने ठाउँ छैन, अब दुर्घटना मात्रै हो,
फर्किने ठाउँ छैन अब। हो, अब फर्किने ठाउँ छैन। अब एकमात्र के छ भने यति हुँदा हुँदै पनि अब अरू उपाय लागेन, अब म चाहिँ केही समयको लागि म चाहिँ बरु यसलाई मानेरै चल्छु भनेर ओली ब्याक भयो भने त्यो अर्को कुरा भयो।
त्यो एउटा सम्भावना रह्यो।
त्यो कम तपाईँले भने जस्तै त्यसको सम्भावना पनि धेरै कम देखिन्छ। त्यसकारण चाहिँ अब सम्भावना चाहिँ के छ भने अरू दुर्घटनाका जस्तो राष्ट्रपतिले शासन लिने होइन, यो संविधानलाई निलम्बित गर्ने, सरकार विघटन गराइदिने, सदन विघटन गर्ने इत्यादि इत्यादि जुन छन्, अब त्यो संवैधानिक ऊ त अब मान्छेले खोजेर हेर्छन् अब कहाँ कहाँ के के छिद्रहरू छन् होइन, अब त्यसलाई प्रयोग गर्लान् होइन, अहिले त्यो सबै क्लियर भएको छैन। तर त्यतातिर जाने सम्भावना चाहिँ अनि अब यहाँ यो दुईवटा हुने भयो। एउटा चाहिँ के हुने भयो भने उनले राष्ट्रपति शासन लागू गरे भने अब के हुने भयो भने फुट्न चाहिँ को पर्ने भयो भने प्रचण्डहरू फुटेर जानु पर्यो।
ए संस्थापन चाहिँ केपी हुने भयो फेरि।
हो, संस्थापन उनले त त्यो चलाउने भयो नि त, त्यही पार्टीलाई पक्रेर उनले चलाउने भयो नि त, त्यही पार्टीले बनाएको चाहिँ नि प्रधानमन्त्री, त्यही प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर सिफारिस गर्ने भए, त्यो सिफारिसलाई राष्ट्रपतिले मानिदिने भए हो।
नियम ए फुट्नुपर्ने प्रचण्डहरूलाई हुन्छ।
अनि प्रचण्डहरू फुट्नुपर्ने भयो। अब यता चाहिँ त्यो गरेनन् उनले भने र जस्तो झापाको एकजना महिलालाई लगाएर जुन पार्टी दर्ता गराएका छन्, फेरि नेकपा एमालेलाई पुनर्जीवित गरेर अगाडि बढ्नु पर्यो भने त ओली फुट्नु पर्यो,
तर कतिपयले के भन्यो भने तपाईँले भने जस्तो ओली फुट्नलाई सबै कुरा तयार छ, यो सबै अमेरिकाको डिजाइनमा भइरहेको छ, केपी ओली र शेरबहादुर देउवाले एमसिसी पास गर्नलाई केही भुक्तानी खाइसकेका छन् है, त्यो भुक्तानी उनीहरू अब फच्चे गर्न सक्ने अवस्थामा छैनन्, त्यसकारण केपी ओली र शेरबहादुर देउवाको सत्ता बनाइदिन, केपी ओलीलाई त्यहाँबाट फुटाएर नेकपा एमालेलाई बिउताएर केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाएर जसरी हिजो यी दुईटाले महाकाली सन्धि पारित गरेका थिए, अब यी दुईटाकै नामबाट एमसिसी पारित गर्नलाई अमेरिकाले ठुलो धनराशि खर्च गरेको छ, त्यसैको प्रभोगमा परे, त्यसकारण यिनी कुनै पनि हालतमा फुटाउँछन् भन्नेहरू पनि छन्। यो कतिको साँचो हो?
त्यो हुनसक्छ।
अनि त्यो भयो भने के हुन्छ त?
त्यो भयो भने नि कुरा उही हो, किन त्यसको विरुद्धमा सारा पार्टी हुन्छन्, सारा जनता हुन्छन्, चाहे काङ्ग्रेसले गरोस्, चाहे केपी ओलीले गरोस्, चाहे शेरबहादुरले गरोस्। किनभने केपी ओली र शेरबहादुर हुँदैमा चाहिँ अहिले नेपालमा जनतालाई त्यति ठुलो भ्रमित पारिसक्ने क्षमता भएका नेताहरू पनि होइन। तिनलाई दुइटैलाई कसैले पनि मान्दैन, पार्टीभित्रै मान्दैनन्, जनताले झन् उनीहरूलाई मान्दैनन्। के चाहिँ लछारपाटो लाउँछन् त तिनीहरू दुइटै एउटै भयो भने केही हुनेवाला छैन। त्यसकारण चाहिँ कुरा के हो भने चाहे त्यो अमेरिकाले प्रभाव गरेर गओस् चाहे अरू कसैले, यो चाहिँ के हुन्छ भने त्यसका विरुद्ध चाहिँ आम जनता उत्रिनै पर्ने हुन्छ।
एमसिसी पास गरिहाल्यो भने के गर्नुहुन्छ त त्यति बेला? तपाईँहरू त एमसिसीको विरुद्धमा पनि हुनुहुन्छ,
अब एमसिसी पास गरायो भने हामी अस्वीकार गर्छौँ, जनतालाई ल्याएर सडकमा उत्रिन्छौँ, यो खारेज गर्नुपर्छ, अब आन्दोलनबाट खारेज गर्छौँ। पहिले चाहिँ यो अहिले एउटा दबाब मात्रै सिर्जना गर्ने कुरा थियो होइन। यो पास हुँदाखेरि त वैधानिक रूपले नै पास हुन्थ्यो संसदमा। अब के हुन्छ भने सडकबाट यसलाई उल्टाउनुपर्छ।
त्यति बेला झन् तपाईँहरूको शक्ति बलियो हुने भयो।
हो, धेरैले साथ दिन्छन् नि हामीलाई।
अब नि कम्युनिस्ट पार्टीको सरकार उत्पीडित, जनसमुदायको लागि काम गर्ने भनिन्छ, सीमान्तकृतको लागि काम गर्ने भनिन्छ, गरिब दुखीको लागि काम गर्ने भनिन्छ, किसानको लागि काम गर्ने भनिन्छ। यति बेला कोरोनाको कारण गरिब दुखीहरू न पेट भर्न पाएका छन्, न उपचार पाएका छन्, न अरू पाउनुपर्ने आधारभूत कुराहरू केही पाएका छन्। त्यही बेला सलह किराले किसानहरूको बालीनाली खाएर बिजोग छ। यस्तो बेलामा कम्युनिस्टको भनिएको सरकार सत्ताको झिटी छ्याम्टामा लाग्ने हो कि जनताको प्रति उत्तरदायी भएर जनताको सेवामा लाग्ने हो? यिनीहरूले यो रमिता चाहिँ किन देखाए यस्तो बेला भनेर फेरि प्रश्न उठेको छ अर्को कोणबाट। यो के भएको?
अब यिनीहरूको जनतासँग कुनै साइनो सम्बन्ध, जनताको बेहालको स्थितिलाई देखेर यिनीहरू कुनै त्यस्तो भावनात्मक चाहिँ नि ऊ पनि नआउने रहेछ यिनीहरूलाई कहिले पनि। किनभने यो चाहिँ कोरोना भाइरसले यस्तो चाहिँ जनतालाई पीडित बनाइराखेको बेलामा, आक्रान्त बनाइराखेको बेलामा भन्ने यो यस्ता प्रकारका घटना घटाउनु पर्ने यो बेला हो त होइन नि।
यो त तमासा हो नि होइन?
हामी नै बरु सरकारसँग त्यति धेरै असन्तुष्टि हुँदाहुँदै पनि यसलाई चाहिँ यो महामारीलाई फाइदा हुने खालको काम चाहिँ हामीले गरिदिनु हुँदैन भनेर हामी सतर्कता साथै अगाडि बढिरहेका छौँ, मिलाएर गरेका छौँ।
सरकारको विरोध पनि तपाईँले मिलाएर गर्नुभएको छ।
किनभने डिस्टेन्स मेन्टेन गरेर उयो गरेर सबै उनीहरूले भनेका शर्तहरू पुरा गरेर हामी गइरहेका छौँ। तर सरकारकै जिम्मा लिएको, जसले यो सबै कुरा गर्ने मुख्य जिम्मेवारी हो, त्यो सरकारमा भएकाहरूलाई चाहिँ यो कुराको मतलबै छैन। ल हेर्नुहोस्, भनेपछि कति गैर जिम्मेवार छन् सरकारप्रति, कति सत्ता लोलो, कति पैसाको चाहिँ नि खेलमा यिनीहरू लाग्ने मान्छेहरू छन्। यो त एकदम इतिहासले यो ठाउँमा ल्याएर पुष्टि नै गरिदियो
यिनीहरू के हुन् भन्ने कुरा।
के हुन् भन्ने कुरा त छर्लङ्गै अब चाहिँ सबै मान्छेहरूले बुझ्नु
अब जनताको अगाडि गएर तपाईँहरूले भाषण गरेर यस्तो पार्टी उस्तो पार्टी भन्नु जरुरी रह्यो र? अब
होइन। हामीले अब यस्तो हो भन्ने त कुरा भयो, तर जनताले सहजै बुझ्छन् अब हो, बुझ्ने भयो उनीहरूले, सजिलो भयो।
जनतालाई भन्नै पर्ने भएन, यो तपाईँहरूलाई सजिलो भयो। अब म अन्तिम अन्तिमतिर छु। जस्तो यो पार्टी फुटिहाल्यो यदि भने हिजोको एमाले र हिजोको माओवादी त्यो जुन ढिक्को मिलेको थियो त्यो ढिक्को नै खर्लप्प एक एक फ्याक्सन भएर छुट्टा छुट्टै हुन्छ कि त्यो घुलमिल भइसकेकाले हिजोको एमालेहरू नेकपा माओवादी जस्तो यतातिर पनि हुन सक्छन्, यताका उता पनि हुन्छन्। के देख्नुहुन्छ तपाईँ यदि फुटिहाल्यो भने?
फुटिहाल्यो भने अहिले चाहिँ के देखिन्छ भने खास गरी पूर्व एमालेको एउटा पक्ष चाहिँ ओलीजीतिर जाने देखिन्छ, ठुलो पक्ष चाहिँ यतैतिर रहने जस्तो देखिन्छ। र यो पूर्व
ठुलो पक्षका प्रचण्डहरूतिर
माधवजी यतातिर झलनाथजी जो यी एमालेका पुराना नेताहरू हुन् होइन, उनीहरूकै पक्षमा होइन, भीम रावलहरू यो पक्षमा चाहिँ धेरैजसो चाहिँ रहन्छन् जस्तो लाग्छ र थोरै चाहिँ ओलीको पक्षमा जान्छ जस्तो लाग्छ।
प्रचण्ड
अब उताबाट चाहिँ पूर्व माओवादीबाट चाहिँ धेरैजसो चाहिँ यता ओलीतिर आउँदैनन्, आउलान् जस्तो लाग्दैन।
तर केही आउने सम्भावना छ भन्छन्।
केही आउने सम्भावना चाहिँ अहिले भनिरहेको त्यो आउन पनि सक्छ, तर ती थोरै हुन्छन्।
जो मन्त्री भएका मान्छेहरू चाहिँ जस्तो बादलकै कुरा भइरहेछ क्या यहाँ, तपाईँहरूसँग बादल पनि बस्नुभयो त्यत्रो लामो समय,
बादल चाहिँ अहिले होइन भन्छन्। बादल अरू चाहिँ अरू एक दुईवटा दुई तिनजना मन्त्रीको कुरा उठिरहेको छ, दुई तिनजना पात्रहरूको कुरा उठिरहेको छ, केही दुई तिनजना।
लेखराज भट्टहरू लगायत होलान्,
अब जस्तो खास गरेर यो दिनानाथहरू, त्यही पनि त्यो चाहिँ प्रमुख भएको भएपछि त्यो चाहिँ केही एउटा सानो ग्रुप चाहिँ यता आउने सम्भावना हुन्छ र यो ढिक्का ढिक्का यसरी जाँदैन।
उहाँ त मन्त्री त हुनुहुन्न, त्यही पनि राष्ट्रिय सभाको प्रमुख के अरे सत्ता पक्षको नेता हुनुहुन्छ। ए भनेपछि ओलीका सबै एमाले आउने सम्भावना छैन।
त्यसरी एमाले र छैन छैन कहाँ आउने
तर ठुलो धनराशिको चलखेल हुँदैछ, सांसदहरूको किनबेच हुँदैछ, ठुला ठुला नेताहरू पनि करोडौँ रुपियाँमा किनिँदैछन् भन्ने कुरा पनि आइरहेछ क्या। यो तपाईँले थाहा पाउनु भएको छ कि?
होइन, त्यो त होला, अलिअलि फरक पर्ला त्यसले, तर त्यो धेरै नै फरक त्यसले पार्दैन होला।
अब कुन पार्टी मजबुत र बलियो हुन्छ भने त तपाईँले भने जस्तो माधव नेपालहरूको समूहतिर नै बलियो हुने देखियो, ओली कमजोर हुन्छन्।
अहिले त्यो नै बलियो हुने देखिन्छ, त्यो नै देखिन्छ।
अर्को चुनावमा ओलीको हालत पहिलाको वामदेव चुनाव लडे जस्तो हुन पनि सक्छ होइन,
अनि त्यो पनि हुनसक्छ। अब उनले चाहिँ अब केही राम्रो नै गर्न सक्लान्, तर उनी आफै सरकार बनाउने खालको त्यस्तो चाहिँ नि महत्त्वपूर्ण शक्तिसहित त्यो पार्टी चाहिँ ले पर्फर्मेन्स गर्न सक्ने जस्तो देखिन्छ।
शक्तिसहित आउन्नन्। तर मैले अघि भने नि त्यहीँभित्र अर्को तेस्रो धार पनि देखियो, जस्तो सुरेन्द्र पाण्डे जस्तो धार, उसले प्रचण्डलाई पनि नेता नमान्ने, उसले चाहिँ नि केपी ओलीलाई पनि नेता नमान्ने भनेपछि त्यो तेस्रो धारले चाहिँ यतातिर कस्तो अप्ठ्यारो पार्छ प्रचण्ड माधव नेपालहरूलाई?
अब उनले त्यति भने पनि आखिरमा गएर चाहिँ उनीहरू त के अरे माधव नेपालकै पक्षका हुन्, त्यो छोडेर त अन्त त जाँदैनन् नि। उनको त्यो विचार होला। प्रचण्डको सन्दर्भमा उनले प्रचण्डलाई नेता मान्दिनँ भन्लान्, उनले माधव नेपाललाई नेता मान्लान्, होइन?
आज भारतीय सञ्चार माध्यमहरूमा एउटा समाचार आइरहेको छ, प्रधानमन्त्री ओलीले बालुवाटारमा आफ्ना निकटहरूसँग गोप्य भेला राखे, मन्त्रीहरू निकटहरू, अब स्थायी कमिटी सदस्यहरू राखे, उनी सकेसम्म राजीनामा दिने मुडमा छैनन्। तर यदि ओलीले दिएनन् भने जो पूर्व माओवादीबाट तत्कालीन माओवादी खेमाबाट मन्त्री बनेकाहरूको सामूहिक राजीनामा आउने भन्ने कुरा पनि भारतको आज तकले नै त्यो बजाको बजै छ। अनि केपी ओलीले नेपालको नेकपा माओवादीको के अरे नेकपाको स्थायी कमिटीको सूचना कसरी भारतीय मिडियासम्म जान्छ भन्दाखेरि यदि साँच्चीकै पूर्व माओवादी गुटका मन्त्रीहरूले राजीनामा दिए भने त केपी ओलीले भनेको कुरामा बल पुग्यो नि, किनभने नेपालका सञ्चार माध्यमले त्यो सूचना पाएकै छैनन्, भारतीय सञ्चार माध्यममा तिनी सूचना छ्याप छ्याप्ती आइरहेछ। र पूर्व माओवादीका मन्त्रीले यदि राजीनामा दिए भने केपी ओलीले भने जस्तो बल पुगेन र त्यहाँनिर,
त्यो चाहिँ त्यति धेरै प्रभावकारी होला जस्तो ठुलो दबाब ओलीलाई सिर्जना गर्नको निम्ति त्यो राजीनामा प्रकरण चाहिँ मलाई चाहिँ त्यो हो जस्तो चाहिँ लाग्दैन। के फाइदा भयो?
त्यसको अर्थ छैन।
झन् उल्टो चाहिँ प्रचण्डका मान्छे त्यहाँबाट हटिदिए भने त ओलीलाई अरू नयाँ मान्छे ल्याउन सजिलो भयो।
यो भारतीय मिडियाको खेतीपाती हो।
त्यो हो जस्तो लाग्छ मलाई।
अब अन्तिममा मैले त्यो भन्नुपर्छ तपाईँलाई, जस्तो 2074 सालको चुनाव हुँदाखेरि सुखी नेपाल, नेपाली समृद्ध नेपालको नारा र नेपालीहरूलाई चाहिँ अब स्थिर सरकार दिने, अब यो मुलुकमा फेरि त्रिसुङको सरकार नहुने, पैसाको लेनदेनको भरमा सांसद किनबेचका भरमा अब सांसद चल्दैन, सरकार ढल्दैन, अब स्थिर सरकार बन्छ भनेर यिनैले भनेका थिए, यिनै प्रचण्डले, यिनै केपी ओलीले भनेका थिए। अब यिनीहरू जनता सामु के भनेर जाने र देशको गति, अब तपाईँको देशको राजनीति कुन बाटोमा कुन लयमा जाने देख्नुहुन्छ? कतिपयले त अब भयङ्कर अन्धकारमा जान्छ भन्छन्, अब तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब म के देख्छु भने यो जुन व्यवस्था हो, यो लोकतान्त्रिक गणतन्त्र, यो सर्वोत्तम व्यवस्था हो भनेर प्रचार गरिएको छ। यो जति राम्रो कुनै छँदै छैन। राजतन्त्रको नि अन्त्य गऱ्यौँ हामीले, यस्तो राम्रो व्यवस्था ल्याइयो कि यो जति राम्रो व्यवस्था कुनै छैन। यसले देशमा समृद्धि ल्याउँछ, सबै नेपाली सुखी हुन्छन्, दुखी भनेको कोही हुँदै हुँदैन भनेर जो भनेका थिए, यो भ्रम साफ हुन्छ। यो भ्रम साफ गर्नै जरुरी थियो। किन हो यो व्यवस्था त्यस्तो हुँदै होइन?
व्यवस्थाप्रति औँला उठ्छ।
किन यो लोकतान्त्रिक गणतन्त्र यो भारतमा कहिलेदेखि आएको हो? यो खोइ त के लसरबाट लायो, अन्त पनि कैयौँ ठाउँमा आयो, के गरेको छ यसले? त्यो गर्ने हुनै होइन। त्यो कुरा चाहिँ जनताको बिचमा चाहिँ राम्रोसँग साफ गर्छ यसले, र जनताले अब अर्को विकल्प खोज्छन्। अर्को विकल्प हामीले देखेको चाहिँ त्यो अन्धकारतिर जाँदैन, त्यो अझ अगाडि जान्छ, त्यो जनगणतन्त्र हो। वास्तवमा हामीले चाहिँ
अब जड गणतन्त्रको दिशामा जान्छ देश।
जानुपर्छ ढिलो चाँडो, त्यति जान्छ। त्योभन्दा प्रगतिशील भनेको त अब जनगणतन्त्र हो।
अनि यी ओली प्रचण्डहरूको अवस्था के हुन्छ त?
अब त्यो उनीहरूले सोध्छ
अनि साँच्चीकै यदि उनीहरू फेरि जनतामा जनमत दिन जानुपर्ने हो भने हिजो उनीहरूले बोलेका कुरा त केही पनि पुरा भएन, अब जनतालाई के भन्ने त उनीहरूले?
होइन, उनीहरूले अहिले भन्ने कुरा के हो भने यो व्यवस्था चाहिँ राम्रो हो, ओलीहरूले बिगारे भन्छ।
ए त्यही हो।
त्यो उनले भन्ने बाँकी त्यति हो।
अब एउटाले अर्कोलाई गद्दार, लाल गद्दार र जल्लाद यो भन्ने दिन आएको हो। अब फेरि कम्युनिस्ट आन्दोलनमा त देखिन्छ नि यो,
अब त्यो हो भने चाहिँ होइन, अब उनीहरूले अरू के भन्नु र अब? किनभने अहिले व्यवस्था अर्को भन्न उनीहरू सक्दैनन्। उनीहरूका अन्तर्राष्ट्रिय सम्बन्धहरू जोसँग उनीहरूले मिलेर यत्रो समयसम्म काम गरे, यहाँको माथिल्लो वर्ग दलाल र नोकरशाही पुँजीपति वर्ग, त्यसलाई चटक्क छोडेर उनीहरू जान सक्दैन। त्यो वर्ग चाहिँ जनगणतन्त्र चाहिँ गयो भने त्यो वर्गले छाडिदिन्छ होइन। त्यसो हुनाले उनीहरू चाहिँ यसैलाई ठिक हो भनेर भन्छन्। किन यस्तो भयो त भन्दा यहाँ चाहिँ केही मान्छेले गर्दा बिगारिदिए, अर्कोलाई आरोप प्रत्यारोप गर्छन्, हो त्यो उनीहरूको सुरु हुन्छ।
एउटाले अर्कोलाई आरोप प्रत्यारोप चल्छ। अब त्यो अध्याय सुरु भयो। हस् गजरेलजी, यो प्रतिकूल समय महामारीले आक्रान्तको बेला हाम्रा दर्शकलाई केही चाहिँ सूचना सम्प्रेषण गरिदिनु भयो, सत्तारूढ नेकपाको बारेमा केस्रा केस्रा केलाइदिनु भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, ल धन्यवाद। ल यहाँहरूलाई पनि धेरै धन्यवाद।